कुद्दै जान्थेँ र मेरो घरबेटीको छोरीको बिरालाको दुध खाएर हुर्केकी मेरो छोरी कुद्दै जान्थे। अनि बिरालो पालेको थियो, कुकुर पालेको थियो, बिरालोले खाएको दुध खाइदिन्थेँ अनि कराउँथेँ, त्यस्तो गर्थेँ। तर त्यति दुःख थियो, एक प्याकेट दुध किनेर दिन सक्ने स्थिति थिएन क्या मेरो। अनि त्यस्तो त्यस्तो हुँदा हुँदा जब उहाँले विदेश जान्छु भन्नुभयो, बासी भात दिन्थ्यो, हर्केसमा बासी भात बोकेर ल्याएर यिनीहरूलाई मैले पालेको हो। अनि त्यस्तो गर्थेँ मैले यिनीहरूलाई नानीहरूलाई कहिले पनि, अहिले बरु 1-2 वर्ष भयो नयाँ लुगा किन्थेँ, नत्र भने साउको छोराछोरीको लुगा दिन्थेँ। आफूलाई पनि यत्रो यत्रो ठुल्ठुलो कुर्ता लगाएर हिँड्थेँ। अनि बिहान उनीहरू ओछ्यानमा सुतिराखेको बेलामा एक ठाउँमा लुगा धोएर आइसक्थेँ। अनि फेरि चिया सिया पकाएर दिएर, खाना खाएर दिएर अनि दिनभरि ज्यामी काममा जान्थेँ। जब म काम गर्न गएँ, काम गर्न गइसके पछाडि मेरो यो बालाकामा डढेको हात है, यो हात मेरो ओदामले पोलेको, अनि यहाँनिर त्यो होटलमा काम गर्दा चियाले पोलेको थियो। अनि त्यो लुगा धुँदा धुँदा यो हातबाट छरी रगत आउँदै रुँदै धुन्थेँ मैले। अनि यत्रो ठुलो डढम हुन्थ्यो, यत्रो यत्रो बाल्टीले लुगा पानी निकाल्नु पर्थ्यो, यस्तै लुगा लाउँथेँ। सुत्केरी मान्छे, मिठो खाएर तातो ओछ्यानमा बस्नुपर्ने मान्छे, तिमी यसरी तिमी त मर्छौ। अब 2-3 वर्षभन्दा त बढी बाँच्दिनँ होला जस्तो लाग्छ मलाई। अनि मलाई बाहिर हिँड्यो भने नि मान्छेहरूले बिहे गरेकै छैन जस्तो बच्चै थियो, सबैले जिस्क्याउँथ्यो, बुढा छैन भने चाहिँ जसले नि हेप्ने, केटाहरू पनि नराम्रो नराम्रो दृष्टिले हिँड्थ्यो। जहाँ गएर कोठामा बस्दा पनि मलाई एकदम जोगिन गाह्रो हुन्थ्यो। नानीहरूलाई लिएर सबैले सोध्थे, यति सानो उमेरमा तिम्रै बच्चा हो भन्थ्यो। मेरो बच्चा लगेर देखाएपछि मात्रै पत्याउँथ्यो, नत्र भने मेरो बिहा गरेको छ भनेर नि पत्याउँदैन थियो। क्रिस्चियन भएको 1 वर्ष भइसक्थ्यो, टिका लाएर पैसा दिन्छन् भनेर टिका लगाएको छु क्या मैले नानीहरूको खर्च टार्नलाई। त्यति विश्वास गरिसकेको मान्छे पनि टिका लाएर पैसा दिन्छन् भनेर टिका लगाएँ क्या मैले। त्यस्तो स्थिति पनि आयो। अनि जब मैले नानीहरूलाई होस्टेल पठाएँ, उनीहरूले पनि एकदमै राम्रो कुरा गरेको थिए क्या, यस्तो हुन्छ त्यस्तो हुन्छ भने 9 महिनासम्म मेरो नानीहरूलाई एकचोटि फोन गर्न पनि दिएनन् क्या उनीहरूले। अनि फोटो हेर्छु न भन्दा नि फोटो थिएन त्यतिखेर, मेरो मोबाइल पनि थिएन। उनीहरूले ल्याएर फोटो देखाइदिँदैन थियो मलाई। 9 महिना मेरो बच्चा टाढा बनाइदिए मलाई मदेखिबाट। अनि बरु म अरूको घरमा भाँडा माथि अर्काले दिएको लुगा ल्याएरै पालेको हो मैले, अरूले खुवाएको।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
क्रिस्चियन भएको 1 वर्ष भइसक्थ्यो, टिका लाएर पैसा दिन्छन् भनेर टिका लगाएको छु क्या मैले नानीहरूको खर्च टार्नलाई। त्यति विश्वास गरिसकेको मान्छे पनि टिका लाएर पैसा दिन्छन् भनेर टिका लगाएँ क्या मैले। त्यस्तो स्थिति पनि आयो। अनि जब मैले नानीहरूलाई होस्टेल पठाएँ, उनीहरूले पनि एकदमै राम्रो कुरा गरेको थिए क्या, यस्तो हुन्छ त्यस्तो हुन्छ भने 9 महिनासम्म मेरो नानीहरूलाई एकचोटि फोन गर्न पनि दिएनन् क्या उनीहरूले। अनि फोटो हेर्छु न भन्दा नि फोटो थिएन त्यतिखेर, मेरो मोबाइल पनि थिएन। उनीहरूले ल्याएर फोटो देखाइदिँदैन थियो मलाई। 9 महिना मेरो बच्चा टाढा बनाइदिए मलाई मदेखिबाट। अनि बरु म अरूको घरमा भाँडा माथि अर्काले दिएको लुगा ल्याएरै पालेको हो मैले, अरूले खुवाएको बासी भात दिन्थ्यो, हर्केसमा बासी भात बोकेर ल्याएर यिनीहरूलाई मैले पालेको हो। अनि त्यस्तो गर्थेँ मैले यिनीहरूलाई नानीहरूलाई कहिले पनि, अहिले बरु 1-2 वर्ष भयो नयाँ लुगा किन्थेँ, नत्र भने साउको छोराछोरीको लुगा दिन्थेँ। आफूलाई पनि यत्रो यत्रो ठुल्ठुलो कुर्ता लगाएर हिँड्थेँ। अनि बिहान उनीहरू ओछ्यानमा सुतिराखेको बेलामा एक ठाउँमा लुगा धोएर आइसक्थेँ। अनि फेरि चिया सिया पकाएर दिएर, खाना खाएर दिएर अनि दिनभरि ज्यामी काममा जान्थेँ। फेरि गएर एउटा म्यामको घरमा, सेन्ट मेरिजमा पढाउने म्याम, अहिले पनि उहाँलाई थाहा छ मेरो कुरा। अनि उहाँको घरमा बेलुका गएर भात पकाउने र लुगा धुने काम गरेर बेलुका 8 बजी आएर फेरि यो बच्चाहरूलाई लुगा धोएर यिनीहरूलाई खानासाना पकाएर खुवाएर राति 12 बजेसम्म लुगा धुन्थेँ यो बच्चाहरूको। दुइटै बच्चा मेरो, यो र यो बच्चा दुइटै सुरुवालमा दिसापिसा गर्ने थिए। यत्री थिए मेरो नानी, मुठीभरिको थिए। अनि गल्ती गरिदिइरहन्थेँ, कहिले घरबेटीको फुल उखालिदिन्थेँ, कहिले के गरिदिन्थेँ, कति गाली गर्थेँ मलाई। म आफैले कोठा खोजेर बसेको, मलाई धेरै गाली गर्थेँ। अनि त्यस्तो हुन्थ्यो। अनि घरको काममा जान्थ्यो, छोराछोरी लिएर गयो भने रिस गर्थ्यो सबैजनाले। अनि सोझी छे भन्थ्यो मलाई। त्यो साउनीहरूले कपडा खोलेर भन्न पनि लाज लाग्छ, एउटा टालो बेरेर तेल लगाउन लगाउँथे सुत्केरी मान्छे। अनि यो बाबु जन्मियो, बाबु जन्मिनुभन्दा एक हप्ता अगाडि काम खोज्न गएको, यत्रो पेट बोकेर, यस्तो मान्छेले के काम गर्छ र हामीलाई पाप लाग्छ भने। अनि मैले मेरो सुत्केरी हुनुभन्दा अगाडि मैले एक बोरा चामल भए नि किनेर राख्नुपर्छ भनेर जाउला खेलमा मैले त्यो जाउला खेलमा भनी मण्डल भन्ने ठाउँ छ, त्यो साउ अझै पनि छ। अनि मैले त्यहाँ काम खोज्न जाँदाखेरि मलाई काम दिएनन्। अनि एकदम गाह्रो थियो मलाई, एकदमै गाह्रो थियो। त्यसपछि यताउति गरेर मिलाएँ। अनि बच्चा त जन्मियो, खानेकुराहरू पनि थिएन, एकदम गाह्रो थियो। 1300को कोठामा बसेको थिएँ, प्लास्टर नगरेको पुरानो घरमा, सबैले कराउँथे। अनि घरभन्दा यतापट्टिको दिदीको चाहिँ भदौमा असोजमा 1 वर्षको हुने, मेरो बाबु साउनको 17 गते जन्मेको, अनि भदौको त्यस्तै 1 गते भनेपछि त त्यही 16 दिन कि 17 दिनको सुत्केरी थिएँ। अनि मलाई एकदम गाह्रो थियो त्यतिखेर नि, काम पाए गर्थेँ जस्तो लागेर। अनि त्यो दिदीले काम गर्ने लुगा धुने मान्छे पाइन्छ भनेर सोध्न आउनुभयो है। अनि म आफै गर्छु भनेपछि अनि तिमी अनि कति दिन भयो तिमी सुत्केरी भएको भने, म 16 दिन भयो भनेर भने मैले। अनिखेर उसलाई चाहिँ उसको असोजमा 1 वर्षको हुने, मेरो बाबुभन्दा 9-10 महिनाले जेठो उसको छोरी, असोजमा 1 वर्षको हुने छोरी हुँदा उसलाई चिसो लागेर काम गर्ने मान्छे नहुँदा बाक्लो बाक्लो लुगा लाएर आएको थिएँ। अनि म काम गर्छु, मलाई एकदमै गाह्रो छ भनेर भनेपछि 700 दिन्छु भने, पहिला 500 दिन्छु भने, अनि पछि 700 दिन्छु भनेपछि म हुन्छ म गर्छु भने। मेरो कोठै नजिकै थियो। अनि जब म काम गर्न गएँ, काम गर्न गइसके पछाडि मेरो यो बालाकामा डढेको हात है, यो हात मेरो ओदानले पोलेको, अनि यहाँनिर त्यो होटलमा काम गर्दा चियाले पोलेको थियो। अनि त्यो लुगा धुँदा धुँदा यो हातबाट छरछरी रगत आउँथ्यो, रुँदै धुन्थेँ मैले। अनि यत्रो ठुलो डढाम हुन्थ्यो, यत्रो यत्रो बाल्टीले लुगा पानी निकाल्नु पर्थ्यो, यस्तै लुगा लाउँथेँ। सुत्केरी मान्छे मिठो खाएर तातो ओछ्यानमा बस्नुपर्ने मान्छे, तिमी यसरी तिमी त मर्छौ, अब 2-3 वर्षभन्दा त बढी बाँच्दिनँ होला जस्तो लाग्छ मलाई। अनि त्यसो गर्थेँ। अनि त्यहाँ गएपछि म कहिले पनि बिर्सिन्न त्यो साउनीलाई। तिमी सुत्केरी मान्छे भनेर मलाई त्यहाँ गएर खसीको खुट्टा गालेर उसको सुत्केरी औषधिहरू खान दिएँ। अनि खसीको खुट्टाहरू ल्याएर गालेर खान्थेँ। यो नानीहरूलाई, मेरो नानी एकदम बिजोग थियो, खुट्टे खाट थियो, एउटा यत्रै कोठा थियो, अनि त्यस्तोमा बसेको थिएँ म। अनि यो बाबुलाई यति धेरै लुगा दिएर पठायो उनीहरूले। अनि यसरी लुगाहरू दिने रहेछन्, बरु काम गरेर त मरिँदैन, खान नपाएर मर्ने त हो नि भनेर त्यो घरमा त्यसरी 17 दिनदेखिबाट काम गरेँ। त्यो काम गरेको अरूलाई नि धेरैलाई थाहा छ, सबैलाई थाहा छ त्यहाँको मान्छेलाई। अनि त्यस पछाडि अनि अर्को घरमा बोलाएँ। त्यसो गर्दा गर्दै सबैको घरमा काम गर्न जान्थेँ। मेरो नानी, मेरो बाबु यति अहिले चकचके छ, यति ज्ञानी थियो, 8-9 महिनासम्म रुँदा नि रोएन। अनि म कामबाट आएर रातभरि दुध खान पाउँथ्यो यसले, दिनभरि दुध खान पाउँदैन थियो। गाईको दुध मुखमा हाले पनि भमिट गर्थ्यो, तर रुँदा पनि रुँदैन थियो कि। अनि दुध खुवाउन जान्छु न म भन्थेँ, दुध खुवाउन जान्छु न भन्दाखेरि पनि एकछिनपछि जाउँ न भन्थ्यो। त्यो साउनीहरूले कोही त कति धेरै नबुझ्ने हुने कि। अनि त्यस्तो गरेर गर्दा गर्दा सबै त्यो अलिकति केही राम्रो हुँदै गएको थियो। मैले दुःखै पाए पनि त्यतिखेर मैले धेरै कुटाइ पनि खानु परेको थिएन। अनि के भन्नुभयो त्यसपछि उहाँले, म विदेश जान्छु भन्नुभयो है। अनि विदेश जान्छु भन्नुभयो। विदेश जान्छु भनिसके पछाडि पैसा थिएन हामीसँग, ऋण थियो, मेरो बिहा गरेको बेलाकोदेखिको ऋण थियो अरे, कति वर्षसम्म मैले पोहोर परार तिरेको त्यो ऋण पनि। अनि बिहा गरेको ओरेको हरेक कुराको ऋण थियो। अनि काठमाडौँ आएर नि उहाँको कुनै जागिर सागिर थिएन, पसलमा नर्मल काम गर्नुहुन्थ्यो, जब 8-10 हजार कमाउनुहुन्थ्यो। अनि उहाँ आफैलाई पनि पुग्दैन थियो, कहिलेकाहीँ 2-3 हजार दिनुहुन्थ्यो। अनि मैले 3-4 ठाउँमा घरको काम गर्थेँ, एउटा घरमा लुगा धुन्थेँ, फेरि आउँथेँ, अर्को घरमा लुगा धुन्थेँ, जान्थेँ। धेरै मान्छेलाई थाहा छ मेरो कहानी, त्यो वरिपरि त्यो जाउलाखेलको पसलको मान्छेलाई पनि थाहा छ, त्यो घरबेटीलाई पनि थाहा छ मेरो कुरा। मैले झुट नबोलिकन भन्नुपर्दा कुद्दै जान्थेँ र मेरो घरबेटीको छोरीको बिरालाको दुध खाएर हुर्केकी मेरो छोरी कुद्दै जान्थेँ। अनि बिरालो पालेको थियो, कुकुर पालेको थियो, बिरालोले खाएको दुध खाइदिन्थेँ अनि कराउँथेँ, त्यस्तो गर्थेँ। तर त्यति दुःख थियो, एक प्याकेट दुध किनेर दिन सक्ने स्थिति थिएन क्या मेरो। अनि त्यस्तो त्यस्तो हुँदा हुँदा जब उहाँले विदेश जान्छु भन्नुभयो, अब मैले एक त यत्रो कुटाइ नै खाएर बस्नुपर्ने त हो नि, यहाँ नि मलाई कुन सुख दिएको छ र बरु जाउन् भने हुन्छ भने भनिसकेपछि मैले त्यस्तै एउटा कानमा एउटा रिङ थियो मेरो, बेरुवा रिङ थियो। त्यस पछाडि अरूले सबैले गरेर यताउति गरेर 1,40,000 खर्च गरेँ। 1,40,000 अहिले भन्दा 8 वर्ष अगाडिको कुरा, मलाई 1 करोड जस्तै थियो त्यतिखेर, 1 करोड जति नै थियो। यतिसम्म गरेर जुटाएर सबै पैसा आफैले खोजेँ। अनि मलाई अरू त अरू त्यो घरको घरबेटी दिदीले है। उहाँको नाम विमला हो, अहिले पनि म उहाँलाई भन्छु। अनि उहाँले के भन्नुभयो भने होस् नानी हुन्छ पठाइदिए, यहाँ हुँदा नि यस्तै त छ नि तँलाई भन्नुभयो। मैले उहाँले भनिसकेपछि अनि मैले उहाँले एउटा सिक्री, एउटा औँठी अनि मेरो एकजना गीता भन्ने साथी थियो, उसले चाहिँ एउटा औँठी राखेर दुईवटा औँठी र सिक्री राख्यो। त्यहाँबाट नपुगेको पैसा यताउति गरेर 1,40,000 यताउति गर्दा 1,50,000 जति भेटेको थियो। त्यसो गरेर उहाँ विदेशमा जानुभयो। मेरो छोरा ठ्याक्कै दुई वर्ष लाग्यो, 16 गते 17 गते लाग्ने, 16 गते उहाँ उड्नुभयो साउनमा। अनि गइसके पछाडि गएको 3 महिनापछि 28,000 पैसा पठाउनु भयो है, म कहिल्यै बिर्सिन्न। 28,000 पैसा पठाउनु भयो, तिर्नु पर्ने थियो त्यहाँनिर नि 30,000, त्यो सुनको 30,000मा निकालिदिनु पर्ने थियो, ब्याज पनि थियो। अनि त्यसबाट जब उहाँले त्यस्तो गर्नुभयो, विदेशमा गएपछि त राम्रै हुन्छ होला भन्नु, सुरु सुरुमा त एकदम राम्रो राम्रो कुरा गर्नुहुन्थ्यो सुरु। अनि 21 वर्ष पुरा पुगेर 22 वर्ष लागेको थिएँ मैले, 19 वर्षमा 3टा बच्चा पाइसकेँ हो। अनि मलाई बाहिर हिँड्यो भने नि मान्छेहरूले बिहे गरेकै छैन जस्तो बच्चै थिएँ, सबैले जिस्क्याउँथ्यो, बुढा छैन भनेपछि जसले नि हेप्ने, केटाहरू पनि नराम्रो नराम्रो दृष्टिले हिँड्थ्यो। जहाँ गएर कोठामा बस्दा पनि मलाई एकदम जोगिन गाह्रो हुन्थ्यो। नानीहरू लिएर सबैले सोध्थे यति सानो उमेरमा तिम्रै बच्चा हो भन्थ्यो। मेरो बच्चा लगेर देखाएपछि मात्रै पत्याउँथ्यो, नत्र भने मेरो बिहा गरेको छ भनेर नि पत्याउँदैन थियो। अनि अरूले जिस्क्याउँथे, यसमा मेरै दोष देखिन्थ्यो, मलाई धेरैले कुरा गर्थे। अनि जब बुढो विदेशमा गयो झन् उनीहरूलाई के थाहा पैसा पठाएको छैन भन्ने थाहा थिएन। म काममा हिँड्दा पनि मलाई धेरैले कुरा काट्ने ओर्ने गर्थ्यो, वल्लो कोठा पल्लो कोठा धेरैले कुरा काट्थ्यो। अनि मैले स्कुल पुर्याउन जाँदैन थियो, जहिले यो भागेर हिँड्थ्यो। स्कुल जा भन्यो भने भाइ बहिनीलाई लिएर जा भन्यो भने यो दुइटा अलिअलि स्कुल जान्थ्यो, यो स्कुलै जाँदैन थियो, पढ्नै नमान्ने जहिले। अनि अहिले मेरो बाबुको पढाइ एक त त्यस्तो कारणले पढ्न ढिला हाल्यो, अनि दोस्रो कुरा यो पढ्नै नआउने, जतिखेर नि पढ्नै नआउने, टेन्सन पनि भएको होला। अनि अहिले तेरो कारणले गर्दाखेरि छोरो बिग्रियो, तेरो कारणले गर्दा छोरो बिग्रियो दिनदिनै भन्नुहुन्थ्यो मलाई। अनि त्यो पैसा पठाउनु भयो तिरेँ, त्यसपछि त्यो कम्पनी छोडेर हिँड्नु भएछ अर्को ठाउँमा। गाह्रो होला भने मैले पनि धेरै बुझेँ। अनि पछि पछि भएपछि मैले काम गर्नै सकिनँ यहाँ त्यहाँ, यस्तो यस्तो भयो भागेँ भन्नुभयो। तपाईँ आउनु न त, जग्गा बेचेर ऋण तिरौँला, बरु आउनु तपाईँ, हाम्रो ज्यान छ भने त जग्गा त्यो त अब सम्पत्ति नभए नि हुन्छ, त्यति ऋण यहीँ आएर तिरौँला दुईजना मिलेर भन्दाखेरि त्यतिखेर त राम्रै कुरा गर्नुहुन्थ्यो। यत्रो ऋण छ मान्छेले के भन्लान् भन्नुभयो। त्यसो भए बहिनी भए भन्नु न त भने त्यहाँबाट जानुभयो। अनि फेरि अर्को कम्पनीमा जानुभएको रहेछ, त्यहाँबाट 3-4 महिना कति त्यस्तै 8-10 महिना होटलमा काम गरेर भन्नुभयो, तलबै दिएन भन्नुभयो। अनि म चर्च जान्थेँ, दिनदिनै प्रार्थना गर्थेँ चर्चमा गएर पैसा पठा, मेरो श्रीमानले पैसा पठाएको छ यता त्यता भन्थेँ, सबैलाई थाहा छ मेरो कुरा 3-4 वर्ष। अनि त्यसो गर्थेँ मलाई एक्लै। त्यसपछि सासूलाई त्यो जहिले पनि अक्सिजन लगाइरहनु पर्ने दमको रोगी, सासू टोइलेट जान नि नसक्ने, भाँडामा दिसा पिसा गर्नुहुन्थ्यो। अनि यस्तो घाटमा खुट्टे घाटमा बस्नुहुन्थ्यो, पट ल्याइदिएको पटमा पनि बस्न सक्नु भएन। अनि रङको बाल्टी ल्याइदिएको थियो, त्यसमा दिसा गर्नुहुन्थ्यो। अनि म नहुँदाखेरि यो लिएर यसले फाल्थेँ, 5 रुपियाँ पैसा दिन्छु टोइलेटको दिसा फ्यालै भन्दै फकाएर फाल्ने गर्थेँ। अनि यस्तो फोहोरी मान्छे भन्ने दिसा गनाउँथ्यो। अनि घरबेटीले कराएको गरेको थियो, म त्यो घरबेटीलाई कहिले पनि बिर्सिन्न। अनि सिसा मात्रै गिरिल नभएको झ्याल थियो, तल ट्यापे केटाहरू जस्तो टन्नै गाँजा खाएर 10-11 बजी रातिसम्म बस्थ्यो। अनि मेरो बहिनी पनि मसँग त्यो ऊ भिनाजु नभएपछि मेरो बहिनीले मेरै कारणले 6मा 7मा पढ्दा पढ्दै पढाइ छोडेर 13 वर्षदेखि ज्यामी काम गर्न थाली बहिनीले पनि। अनि दिदी बहिनी ज्यामी काम गर्थ्यौँ। अनि बहिनी र म उस्तै उस्तै थियो, मेरो बहिनी यत्रै थियो। अनि जसले पनि जिस्क्याउने, जसले नै दिदी बहिनीलाई जिस्क्याउँथ्यो। सासु आमा बुढी थियो, खाटबाट ओर्लिन सक्दैन त्यो बच्चा यत्रो यत्रो। अनि त्यो कहिले के भन्थ्यो कहिले के भन्थ्यो। हुँदा हुँदा एक दिन त हामीलाई झ्यालबाट भित्र छिरेर सातो सुतिरहेको बेलामा मान्छेले त्यो भैँसेपाटीको केटा झ्यालबाट छिरेर पनि हामीलाई नराम्रो त्यस्तो के के भन्न नि आयो। अनि कतिचोटि त्यस्तो पीडाहरू गर्नु मन मन लाग्थ्यो। अनि त्यो घरबेटीले उल्टै हामीलाई नराम्रो सोचेर कराउँथ्यो। झ्याल लगायो भने झ्याल लगायो भने सिसा मात्रै थियो, भित्र सासूले टोइलेट गर्थे, डुङ डुङ दिशा गराउँथ्यो, मुख थुनेर भात खान्थ्यो। अनि भात खाएको उहाँलाई नपच्ने, उहाँलाई पहिला भात दियो, अनि उहाँले भात खाइसके हामीले भात खाने बेलामा उहाँ भित्रै दिशा गर्नुहुन्थ्यो, धेरैलाई थाहा छ यो कुरा, त्यही भित्र दिशा गर्नुहुन्थ्यो। अनि म कति रोएको छु, मैले के भन्थेँ भने यो बुढीभन्दा त म पहिला मर्नु पाए नि हुन्थ्यो, कति सहनु यो त भन्दै रुँदै गर्थेँ। दिनभरि ज्यामी काम गरेर आउने बेलुका फेरि एकदम सुन्निनुहुन्थ्यो सासु आमा। अनि यत्रो यत्रो भएको खुट्टा हुन्थ्यो, त्यो टोइलेटबाट बसेपछि माथि राखिदिनु पर्थ्यो, खुट्टा पनि माथि राखिदिनु पर्थ्यो उचालेर। अनि रातभरि आइया आइया भनेर कता चिलायो, कहिले के भयो भनेर रुनुहुन्थ्यो। अनि बच्चाहरू पाक्ला पुक्लो सुत्थे। अनि दिनभरि ज्यामी काम गरेको थकाइ लाग्थ्यो। अनि बेलुका यस्तो यस्तो गरेर सासूको खुट्टा थिचिदिन्थेँ। अनि मैले थिचिदिन्जेल चुप लाग्थेँ, फेरि कराउन थालिहाल्थेँ, रातभरि सुत्न पाउँदैन थिएँ। अनि बिहान 6 बजे उठेर काममा जानु परिहाल्थ्यो। कति ठाउँमा यो काठमाडौँ भेलीमा मैले ज्यामी काम नगरेको र घरको काम नगरेको ठाउँ पनि प्रायः कहीँ छैन होला।
हुन्छ, यहाँको दुःख धेरै सुन्यौँ हामीले। जस्तो अहिले तपाईँको श्रीमान काठमाडौँमै हुनुहुन्छ कि उहाँले चाहिँ अर्को बिहे गर्नुभएको छ कि अथवा के बस्नु भएको छ? तपाईँहरू अहिले जुन ठाउँमा हुनुहुन्छ, कसरी यो ठाउँसम्म कसरी आउनुभयो र अहिले कसरी बालबच्चा पाल्नु भएको छ, कसरी खुवाउनु भएको छ, थोरै भनिदिनुहोस् न हामीलाई। अनि उहाँले जब त्यस्तो सबै उहरू हुँदै गयो, सबै पीडाहरू भोग्दै गएँ, बिचमा अलिकति राम्रो पनि भएको थियो। अनि जब उहाँ पोहोर विदेशबाट आउनुभयो, अनि विदेशबाट आइसके पछाडि पहिला त म ज्यामी काम गर्थेँ। अनि मैले जब अलिकति भनौँ न सङ्घर्ष गर्दै, अलिकति सङ्घर्ष गर्दै अलिअलि अगाडि बढ्दै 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 गएँ। अनि उहाँ आइसके पछाडि अनि त्यो 7 वर्षसम्म मैले भोगेको त्यो कुनै पनि कुरा चाहिँ उहाँलाई सानो लाग्यो होइन। मैले 7 वर्षसम्म एउटा 21-22 वर्षको एउटा आइमाई, एउटा सासू उहाँ गएको 3 वर्षपछि मरेको, त्यही बेला भूकम्प गएको, त्यस भूकम्प गयो, त्यसपछि सासू मरे, यो नानीको एपेन्डिसाइटको अपरेसन गरेँ, यो छोरालाई एक्सिडेन्ट पर्यो, 15-20 दिन हस्पिटल बसेँ, मोटरसाइकल हानेर झन्डै मारिदियो। त्यस्तो त्यस्तो स्थिति काट्दै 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 आएँ। 2-3 ठाउँमा होटल पनि राखेँ। होटलमा पनि बेलुकासम्म बच्चालाई जगाएर बस है बस भन्नु पर्थ्यो, छोरालाई सँगसँगै राख्नु पर्थ्यो, कति जिस्क्याउने मान्छे आउँथे। अनि मैले एकचोटि त के भनेको थिएँ भने तपाईँलाई आउनु आउनु भन्दा मान्नुहुन्न, पछि तपाईँले पछुताउनु पर्ला है, केटी मान्छे जहाँ अब त अर्काले छोइदिएपछि सकि त गयो। मैले जति जोगिन खोज्दा पनि मलाई गाह्रो हुन्थ्यो। मलाई धेरैचोटि त्यसरी पसल राख्दाखेरि मैले त्यो कारणले तिनीहरूको टर्चरले गर्दाखेरि मैले पसललाई पनि छोडेँ। अनि जब अलिकति राम्रो भयो, उहाँले अलिकति मलाई विदेशमा गएपछि पहिलोचोटि उहाँको मुखबाट तिमी भन्ने शब्द निक्लिँदाखेरि मलाई स्वर्ग पुगे जस्तो लागेको थियो क्या। उहाँको त्यति शब्दले मलाई सधैँ तँ भन्ने गाली गर्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि उहाँले मलाई तिमी भनेको शब्दले म एकदमै धेरै मलाई आँट आयो, मेरो बुढोले माया गर्नुहुने रहेछ, अब त म यति ऊ भएँ, यति खुसी लागेको थियो मलाई। अनि पछि पछि भएपछि अलिकति पहिला पहिला त फोन गर्दाखेरि पनि कहिले फोन लाग्दैन भन्ने, कहिले के भन्ने, कति 3-4 वर्षसम्म त हाम्रो फेसबुक पनि थिएन, केही पनि थिएन, त्यसरी भिडियो कल सल केही हुँदैन थियो। उहाँ आउनुभन्दा 1 वर्ष अगाडिदेखिबाट मात्रै भएको, पहिला मेरो मोबाइल सोबाइल केही थिएन, फेसबुक खोलेको पनि 1.5 वर्ष जति मात्रै भयो मैले। अनि पछि पछि भए पछाडि नेटमा कुरा हुन थाल्यो, नेटमा पैसा हालेर अनिखेर डाटाहरू लिएर कहिलेकाहीँ कुरा गर्थेँ। अनि कुरा गर्दै गर्दै गइसके पछाडि अनि अलि त्यहाँबाट अलिकति राम्रो राम्रो अलिअलि राम्रो गर्दै जानुभयो, धेरै आश पलायो। पहिला मलाई कुटे पनि, पहिला मलाई घृणै गरे पनि, अब त मलाई माया गर्नुहुने रहेछ भन्ने भयो। अनि जब उहाँ आउनुभयो, अनि आइसके पछाडि अरूले त्यो जे जे भनेको त्यही कुरा सत्य भन्दै उहाँले मलाई अरूको कुरा सुनेर मलाई टर्चर दिन थाल्नुभयो। अनि टर्चर दिन थालिसकेपछि मैले नचाहेर पनि भन्नु पर्यो, आज म उहाँदेखि टाढा हुनुको कारण उहाँले कति बुझ्नु भएको छ होइन, उहाँको बुझाइमा भर पर्छ, म उहाँलाई दोषी ठान्दिनँ होइन, तर उहाँको सोचाइ त्यस्तै थियो होला। मलाई के भन्नुहुन्थ्यो भने म चाहिँ देख्दाखेरि देख्नेलाई थाहा छ उहाँको र मेरो उमेर कति डिफ्रेन्स छ, उहाँ र म कस्तो छौँ भन्ने होइन। तर उहाँले मलाई कहिल्यै राम्रो भन्नुहुन्न थियो। अनि तँ यस्तो, तँ बुढी भइस्, तँ जस्तो अरू पनि लिएर आउँछु म, तँ जस्तो लिएर हिँड्न सक्छु म, यस्तो त्यस्तो कुरा गर्नुहुन्थ्यो। अनि मलाई एकदमै भित्री टर्चर दिनुहुन्थ्यो उहाँले मलाई, एकदम भित्री टर्चर। अनि एउटा कोठा थियो मेरो, 3-3 जना नानी थियो। अनि उहाँ मैले केही बोल्न सक्दैन थिएँ। जब म हिँड्नुपर्ने कारण चाहिँ, मैले उहाँलाई छोडेर हिँड्नुपर्ने कारण चाहिँ सुतेकै बेलामा झगडा पऱ्यो, मेरो नानीहरू टिभी हेरेर बसेर भर्खर सुतेको थियो, धेरै थरी मेरो विदेशको कुराहरू जोड्नुभयो उहाँले। म यस्तो केटी थियो मेरो त्यस्तो, तँ त यस्तो, तँ यस्तो, तँ अरूसँग लागेर हिँड्नेछस्, यस्तो यस्तो कुरा गर्दा म सहनै नसकेर त्यो टर्चर सहन नसकेर म एकदम रोइ सुतेकै बेलामा 12 बजेको थियो होला। अनि जब त्यो सुतेको बेला म एकदम रोइसके पछाडि उहाँले मलाई पिट्नुभयो। अनि पिटिसके पछाडि मलाई कहिले पनि त्यसो गर्नुहुन्न थियो। त्यो दिन चाहिँ यस्तो घरमा भएको खाट थियो, खाटमा खुकुरी उद्याएर दिउँसै उद्याएर चाहिँ यसलाई थाहा रहेछ, दिउँसै उद्याएर खुकुरी घरमा राख्नु भएको रहेछ। न्यु खोजेँ भने मैले हान्छु भन्ने विचार रहेछ उहाँलाई। अनि त्योभन्दा 3 दिन अगाडि ढोलाइटीमा बुहारी काट्यो भनेर एकदमै उ भइरहेको थियो, एकदम त्यही मेरो नजिकै हो फेरि। अनि घरमा खुकुरी रहेछ उहाँले मलाई अनि एक्कासी त्यसो भनेपछि यस्तो त्यो मुड्की उहाँको यत्रो मोटो हुनुहुन्छ, यत्रो ज्यानले ड्याम्म यहाँ हान्नुभयो। यहाँ आएपछि यो पट्टै फुटे जस्तो भएर 2 महिनासम्म राम्रोसँग भात खान पनि सकिनँ। अनि भात खान पनि सकिनँ, यो दुईवटा दाँत पनि हल्लिएको थियो मेरो। अनि त्यसरी हान्नुभयो। हानिसकेपछि अनि मैले के भनेँ भने यत्रो वर्षसम्म तपाईँलाई कुरेर बसेको, तपाईँले मलाई कुट्न थालेको त बिहा गरेको 1 महिनादेखि हो, तर यत्रो वर्षसम्म कुटाइ खानलाई त मैले तपाईँलाई कुरेर बसेको होइन नि। उस्तै मान्छे भए उहाँले नै के भन्नुहुन्थ्यो भने मेरो कम्पनीमा काम गर्ने साथीहरूको सबैको बुढी पहिला गयो, उहाँले बारम्बार मलाई अपडेट दिनुहुन्थ्यो क्या, कहिले फलानाको बुढी पहिला गयो, ढिस्कानाको बुढी पहिला गयो भन्नुहुन्थ्यो। अनि त्यसो भन्नुहुन्थ्यो। अनि मलाई त्यसो मैले त कहिले पनि त्यो सोच विचार कहिल्यै राखिनँ क्या। यदि मलाई हिँड्नु थियो भने, यदि मैले उहाँलाई छोड्नु थियो भने तिन तिनजना नानी थियो, म उहाँ 7 वर्ष नआउँदा हिँड्थेँ होला नि, म एक्लै थिएँ नि। एउटा विश्वासले त म सँगै बसेको थिएँ, विश्वासले त हाम्रो सम्बन्ध टिकेको थियो। तर 7 वर्षसम्म उहाँ नहुँदा म काहीँ नहिँड्ने, त्योभन्दा पहिला त्यत्रो गोरु जोत्दा, त्यत्रो कुट्दाखेरि रात दिन भाँडा माझेर खाँदा म काहीँ नजाने भनेपछि आज उहाँ आएको केही दिनपछि म कसरी नराम्रो भएँ त? कसरी उहाँले मलाई त्यस्तो आरोप लाउन सक्नुभयो क्या? अनि जब त्यो आरोप लाउनु भयो अनि भन्न सरम लाग्छ, बाध्यताले भनिराखेको छु, मलाई भन्न मन थिएन। धेरैजनाले सुनिराख्नु भएको होला, उहाँको आफन्तले पनि, उहाँले पनि सुनिराख्नु भएको होला, तर मलाई मार्छु भनेर धम्की दिनुभएको छ होइन। मर्नदेखि डर छैन मलाई, मेरो नानीहरू जब सानो थिए मलाई मर्न डर थियो, अब मेरो नानीहरू केही गरेर खान सक्ने भइसकेको छन्, मलाई मार्दा पनि केही फरक पर्दैन, म मर्न तयार छु। अनि जब सिराको यसरी फ्याल्दै थिएँ मेरो सुरुवालहरू केही पनि थिएन, नाङ्गे थियो, मेरो बाबुले ल्याएर ओढाइदियो भने। अनि उहाँले कुट्नुपछि यसरी खुकुरी स्वाट्ट निकालेर यस्तोमा लानु भएछ। अनि 3-4 जना भएर खोजेँ, म त मर्न पनि रेडी नै थिएँ त्यो बेला। अनि मैले भने, मैले कहिले उहाँले कुट्दाखेरि धेरै वर्ष उहाँ आफैले पनि भन्नुहुन्थ्यो कति व्यक्तिलाई, मैले जति कुटेँ नि यसले मुख फर्काउँदिनँ भन्नुहुन्थ्यो। तर म हदै भएपछि म एउटा मायाको आशमा बसेको मान्छे, 7 वर्षपछि आएपछि मेरो श्रीमानले मलाई माया गर्छ भन्ने ठुलो थियो। म एउटा अलिकति पीडित, एक त म नपढेको मान्छे, त्यत्रो दुःख भोगेको मान्छे, म मायाको एकदम भोगी भएको थिएँ। अनि मलाई उहाँले मायाको साटो आएको 25 दिनमा त्यसरी पिट्नुभयो। अनि पिटिसकेपछि उहाँले सट्टै खुकुरी निकाल्नुभयो। निकालिसकेपछि मलाई के भयो भने, मलाई उहाँले यदि खुकुरी निकाल्नु हुन्न थियो भने पनि मेरो विश्वास टुट्ने थिएन क्या। जब खुकुरी निकाल्नुभयो काट्छु भनेर, त्यो भनिसकेपछि घाँटीमै रेडी रिस उठेको बेलामा हान्थ्यो नि। अनि त्यो भइसकेपछि उहाँले यी बच्चाहरूले एकदम रोएर छुट्याइसकेपछि ढोका लाएर बाहिर निकाल्थेँ। अनि त्यही बेला लुगासुगा ठिक पारेर म जान्छु कहाँ भन्नुभयो फेरि। अनि म त्यत्तिकै कुटै खाएर म त्यत्तिकै बसिरहेको थिएँ, धेरै कुट्नुभयो। अनि मलाई नभएको कुरा गर्नु हुँदैन, त्यतिखेर चाहिँ मैले तँ भनेको हो। उहाँलाई त रिस उठे पनि उहाँलाई तँ र तिमी भन्नुहुन्न थियो। तिमी भन्दाखेरि झगडा परेको बेलामा तिमी भन्दाखेरि मुख च्यातेर, यस्तरी मुख च्यातेर, यिनीहरूलाई थाहा छ मैले 17-18 दिनसम्म भात खान सकेको छैन। तिमी भनी भन्दाखेरि तँलाई मैले बिहे गरेर लिएर आएको कि मैले तँलाई बिहे गरेर लिएर आएको, तैँले मलाई तिमी भन्ने हो भनेर मलाई मुख च्यातिदिनु भएको थियो बिहा गरेको यही नानी जन्मिसकेपछि 8-10 वर्षपछि पनि। अनि त्यो अस्तिको पालि जुन विदेशबाट आएर मेरो जुन ठुलो झगडा भयो त्यो बेला चाहिँ मैले तँ नै भनेको हो भएको कुरा। तेरो यत्रो वर्षसम्म तँलाई कुरेपछि तँलाई तेरो कुटाइ खानलाई होइन, तिम्रो कुटाइ खानको लागि मैले यसरी बसेको होइन। मार्छौ भने मलाई अझै मार, होइन भने तिमीले मलाई मार्न पाउँदैनौ, भोलिदेखिबाट म तिमीसँग बस्दै बस्दिनँ भने। त्यस पछाडि त्यस्तै भयो, म मेरो बच्चा छोडेर म कहीँ जान सकिनँ, जति कुटाइ खाएर नि मलाई बाध्यताले बस्नु थियो क्या नानीहरूको लागि। अनि जब म बसेँ, अनि 3-4 दिनसम्म त्यो झगडा साम्य भयो। म 3-7 दिन 6-7 दिन बोलिनँ, राम्रै भयो। त्यसपछि उहाँ गाउँमा घर बनाउन जानुभयो भूकम्प पीडितको, अनि घर बनाउन जानुभयो। अनि बेला बेला मैले यहाँबाट पैसा पनि पठाएँ, म पनि जाने आउने गर्थेँ, यताउति गर्थेँ।
प्रयास मिडिया,